नेपाल भारत सीमावर्ती क्षेत्रको रात्रिकालीन अवस्था कस्तो हुन्छ त? आज हामीले यसै सन्दर्भमा सप्तरीको एकमात्र भन्सार कार्यालय यो मलहनिया भन्सार क्षेत्र अन्तर्गत छौँ। मलहनियाबाट भारत प्रवेश गर्ने द्वारमै छौँ हामी। यति बेला रातिको 8 बजिसकेको छ र यहाँ चाहिँ बोर्डरको सुरक्षा व्यवस्था भने कडाइ पारिएको छ। बोर्डरमा आवत जावत गर्नलाई दुई देशका नागरिकहरूलाई आफ्नो परिचय पत्र देखाएर र इन्ट्री गराएर मात्र चाहिँ जान दिने व्यवस्था गरिएको छ भने देशैभर जसरी भारतबाट ल्याउने 100 रुपियाँ भन्दा माथिको भन्सार शुल्क लाग्ने गरी व्यवस्थामा समेत कडाइ गरिएको छ भने यति बेला रात्रिकालीन अवस्थामा बोर्डरमा के हुँदैछ त? यसो सन्दर्भमा हामीले आज रमपुरा मलहनियाकै यहाँका स्थानीयहरूसँग चाहिँ यो बोर्डरमा चाहिँ रात्रिकालीन सुरक्षा व्यवस्था कस्तो छ, के के हुन्छ बोर्डरमा भनेर हामी जानकारी लिन चाहन्छौँ। म तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, हरिवंश यादव।
तपाईँको शुभ नाम? के छ त अब यो यति बेला हामी नेपालबाट नेपाल भारत बोर्डरमै छौँ, सीमामै छौँ, बोर्डरको सुरक्षा अवस्था कस्तो छ त?
जी, सुरक्षा अवस्था अगर हेरौँ अहिलेको त एकदमै कडा छ।
सर्वसाधारणको लागि चाहिँ कस्तो अवस्था छ, कस्तो व्यवस्था छ?
सर्वसाधारणको लागि पहिलाभन्दा अहिले अलिक कडा छ। जुन पहिला सर्वसाधारणले जस्तो बिहेको लागि कुनै यसो चाडपर्वको लागि सिम्पली जान्थ्यो र कुनौलीबाट सामान किनेर आफ्नो घरको लागि ल्याउँथ्यो, त्यसमा अहिले चाहिँ प्रतिबन्ध लागेछ, पहिला जस्तो अहिले छैन।
जस्तो अब तपाईँ यहाँबाट भारत जाँदाखेरि के के प्रमाणहरू लिएर जानुपर्ने हुन्छ?
अब भारत जाँदाखेरि हाम्रो यहाँ अब यो हाम्रो सशस्त्रको यहाँ बेरियर छ, बेरियरमा चाहिँ तपाईँको यो इन्ट्री गराउँछ, मोटरसाइकलको के लाइसेन्सहरू छ त्यो इन्ट्री गराएर मात्रै चाहिँ इन्डियातर्फ जान दिन्छ। जस्तो तपाईँको अब सामान
अब जसरी 100 रुपियाँभन्दा बढीको सरसामान चाहिँ ल्याउन नहुने भन्ने चाहिँ व्यवस्था यति बेला चाहिँ कडाइको साथ लागू गरिएको अवस्था यहाँ पनि देख्न सकिन्छ। यसले चाहिँ यहाँको जनमानसमा कस्तो असर पार्दैछ?
त्यसमा हाम्रो जुन यो तपाईँको म्याकिङ पनि हिजो अस्ति भन्सारमा गरेको थियो, त्यो हिसाबले हाम्रो चाहिँ यहाँ 100 भन्दा माथि, त्यो 100 भन्दा माथिको लान पाउँदैन भने यो त यहाँको जनतामा चाहिँ एउटा त्रास फैलिएको देखिन्छ। किनभने 100 रुपैयाँको भन्दाले एउटा नुन र एउटा तपाईँको जिरा किन्दाखेरि 100 रुपियाँ पुग्छ,
तर कानुनले त आफ्नो कानुन बमोजिमको काम गर्छ नि त।
काम गर्छ। तर भोलि यसो नहोस् यहाँको जनतालाई चाहिँ खान पिउनलाई पनि बाध्य आउँछ। किनभने यहाँका जनताहरूलाई प्राय हरेक सामान किन्न इन्डियातर्फ नै जान्छ, किनभने यहाँको गरिबी अवस्था छ, यहाँलाई चाहिँ नेपालको जुन प्रडक्टहरू छ त्यो किन्नलाई महँगाइ पर्छ। यदि हाम्रो नेपाल सरकारले वास्तविकमा त्यसको महँगाइ घटाइदियो भने हाम्रो जनताले चाहिँ नेपालकै सामान किन्न चाहिँ ऊ हुन्छ।
हस्, धन्यवाद। आते जाते
आना जाना चेक इन होके जाते हैं, चेक इन होके जाते हैं, एंट्री करा के जाते हैं, एंट्री करा के आते हैं।
आज नेपाल किस काम से जा रहे हैं आप?
इधर काम है हमारा, फैमिली रहता है इधर,
फैमिली क्या काम कर रहे हैं आप?
लोकल में बाड़ी वाले हैं।
क्या चीज़ है आपके पास में?
ये घर का राशन है, 4 कटौत है,
कठोर किस के काम के लिए ले जा रहे हैं?
तरबूजा लोड करेंगे गाड़ी में।
हो, सप्तरीको एकमात्र भन्सार क्षेत्र अन्तर्गत पर्ने यो रमपुरा मलहनिया प्रवेशद्वार नेपाल भारत प्रवेशद्वारमा छौँ, जहाँ यहीँका स्थानीयहरूका अनुसार यहाँका सुरक्षा व्यवस्था कडाइ गरिए पनि जुन जसरी यति बेला सरकारले नेपाल भारतमा हुने व्यापार भारतबाट ल्याउने सरसामान 100 रुपियाँभन्दा बढी मूल्य पर्ने सामानको भन्सार अनिवार्य रूपमा लाग्ने भन्ने विषय कडाइको साथ यहाँ चाहिँ लागू गरिएको भन्ने प्रति यहाँका स्थानीयहरूले चाहिँ दुःख समेत प्रकट गर्दैछन्। उहाँहरूका अनुसार 100 रुपियाँको भन्दा बढीको सरसामान घर घरायसी कार्यको लागि चाहिँ प्रयोग गर्ने उद्देश्यले सरकारले ल्याउन दिने भन्ने यहाँका अधिकांश स्थानीयहरूको भनाइरहेको छ भने बोर्डरको रात्रिकालीन अवस्था र रात्रिकालीन सुरक्षा व्यवस्था कस्तो हुन्छ भन्ने सन्दर्भमै हामीले यति बेला चाहिँ हामी दृश्यमा समेत हेर्न सक्छौँ, जहाँ चाहिँ एकजना नेपाली स्कुटी समेत चाहिँ यो भारततर्फ गइरहेको हामी हेर्न सक्छौँ, जहाँ चाहिँ इन्ट्री गरेर अब चाहिँ उहाँ भारत छिर्ने चाहिँ देखिन्छ। र बोर्डरमा शान्तिपूर्ण अवस्थामा यहाँका आवत जावत रहे पनि यहाँ चाहिँ केही अवस्थाहरूमा चाहिँ यहीँका स्थानीयहरूले चाहिँ त्रुटि समेत भइरहेको हामीलाई जानकारी दिएका छन्। बोर्डरको सुरक्षा सन्दर्भमा नेपाल सरकारले कडाइका साथ बोर्डर सुरक्षा लागू गर्नुपर्दछ र यहाँका स्थानीयहरूलाई सहज हुने गरी समेत कारोबार गर्न दिनुपर्छ यहाँका स्थानीयहरूको भनाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।